हिजोको बाढीले सुकुम्बासी बस्ती तहस नहस बनाइसकेपछि त्यहाँका जनताहरू नेतासँग रिसले आगो भएका छन् भने अब नेताहरू भोट माग्न आयो भने लातले हान्छु भन्दै यतिखेर नेताहरूमाथि रिस पोख्दैछन्। दर्शकबिन,
अब भोट माग्न आयो भने लातले हानेर पठाइदिनु।
लात हान्ने नेता काम छैन आमा अब, होइन?
छैन, हाम्रो लागि त छैन। हामी यसै दुखी उसै दुखी। भोट हाल्ने दिन मजाले काखी बाँधेर बस्ने, उनीहरूलाई भोट नहाल्ने।
बरु केही
हामी त खान नपाए बरु यति चिउरा किन्ने, मजाले खाने, पार्टी आफै आफै पार्टी लाउने। छैन भोट
अब चाहिँ मासु चिउरा भोटसँग नोट नसाट्ने होइन सुकुम्बासी बस्तीका जनताहरूले।
नसार्ने नसार्ने नसार्ने।
दृश्यमा देख्न सक्नुहुन्छ यो सुकुम्बासी बस्तीकै दृश्य हो दर्शकबिन। यहाँ काठमाडौँ महानगरपालिकाले डोजर चलाएको छ। यहाँ भएको हिलोहरू हटाउनको लागि र सुकुम्बासीमा बस्ने जनताहरू बचाउनको निम्ति यतिखेर काठमाडौँ महानगरपालिकाको टिम सँगसँगै डोजर पनि लागिरहेको दृश्य तपाईँले देख्न सक्नुहुन्छ। यो हिलो मान्छेले फालेर सम्भवै नभएपछि यतिखेर काठमाडौँ महानगरपालिकाको मेयर बालेन्द्र शाहको ठाडो निर्देशनमा यतिखेर सुकुम्बासी बस्तीमा पनि धमाधम डोजर लगाएर यतिखेर हिलो पन्छ्याउने काम भइरहेको छ। यो दृश्यहरू सँगसँगै काठमाडौँ महानगरपालिकाको टिमले गरेको सहयोग देखेर पनि होला यतिखेर सुकुम्बासीमा बस्ने जनताहरूले बालेन शाह सँगसँगै काठमाडौँ महानगरपालिकाको टिमको नै हाई हाई गरिराख्नु भएको छ भने नेताजीहरूलाई गाली गरिराख्नु भएको छ।
कहिले जीवनमा यस्तो भएन, यस्तो उमेर भयो 50-60 वर्षको, कहिले भएन यस्तो हजुर।
हिजो पनि रातभरि सुत्नु भएन, आज बिहानदेखि यो पखालेको पखालेको सकेको छैन।
पखालो यो बाटोमा रातभरि बसेछ, दिनभरि बसेछ हजुर।
दर्शकबिन, यतिखेर हामी सुकुम्बासी बस्ती छेउमै छौँ। काठमाडौँ महानगरपालिका वडा नम्बर 11 मा पर्ने यो सुकुम्बासी बस्ती हो। जुन तरिकाले अहिले बागमती बगिरहेको छ, हिजो यस्तो थिएन। यही बागमती अहिले जसरी बगिरहेको छ यसकै 10 गुणाभन्दा धेरै पानी आएको थियो भने अहिले पनि देख्न सक्नुहुन्छ त्यहाँ हिलो नै हिलो छ। सुकुम्बासी बस्ती पुरै डुबाएको छ र उहाँहरूले हिलो निकालिराख्नु भएको छ। हिजोदेखि लगातार हिलो निकाल्दाखेरि पनि अझै सकिएको छैन भनेपछि कति धेरै हिलो रहेछ यो बस्तीमा। यतिखेर काठमाडौँ महानगरपालिकाको टिम पनि उहाँहरूलाई सहयोग गर्नको निम्ति यहाँ खटिराख्नु भएको छ। देख्न सक्नुहुन्छ उहाँहरूले यसरी बाहिर बाहिर सामानहरू राखिराख्नु भएको छ। खाटहरू, चुलोहरू, खानेकुरा केही यहाँ बचेको छैन। सबै सम्पत्तिहरू यतिखेर उहाँहरूको खोलाले बगाएको छ भनेर उहाँहरू निकै पीडामा हुनुहुन्छ। यहाँको अवस्था के छ, कसरी उद्धार कार्य भइरहेको छ, सरकारले अहिलेसम्म यहाँ बस्तीमा बस्ने जनताहरूको लागि के के पहल गर्नुभएको छ भनेर आज हामी यहाँ बुझ्नको निम्ति आएका छौँ। यो खोलाको किनारमा पनि एकचोटि देखाइदिनुहोस् त कस्तो छ अवस्था, तपाईँले आफैले बुझ्न सक्नुहुन्छ। ल हेर्नुहोस्, खाटहरू, ग्यासहरू तपाईँले देख्न सक्नुहुन्छ। उता जुम गरेर देखाइदिनुहोस् त। ल हेर्नुहोस्, त्यहाँ मान्छेहरूले अझ अहिले पनि हिलो लतारिराख्नु भएको छ, साबेलले हिलो फालिराख्नु भएको छ। यद्यपि हिलो अझै सकिएको छैन। दर्शकबिन, कोही पनि आएन भोट माग्न त आउनुहुन्छ, भोट नमस्ते गर्नुहुन्छ, कहाँ गए ती नेताहरू?
ए को को आउनुहुन्थ्यो? आउनुहुन्छ, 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 नमस्ते नै गर्नुहुन्छ। नमस्ते हजुर, हामी तपाईँहरूलाई यहाँ जे नि गर्न सक्छौँ भन्नुहुन्छ। अनि गएपछि छैन, भोट हालिदिएपछि छैन।
छैन।
मऱ्यो मऱ्यो, अनि मऱ्यो, अनि अहिले त हामीलाई मऱ्यो होइन त?
अहिले जनता समस्यामा हुँदाखेरि मरे, अहिले नेता मरे तपाईँहरूको लागि है।
हो, मरेकै हो, मरेकै हो। हामी चाहिँ दुखी।
के छ त अब हिजो यहाँ अवस्था आउँदाखेरि त मान्छे बगाउने जस्तो
यो मान्छे मरिरहेको त मर्ने नै थियो, मान्छे त्यहीँ बगेर मर्ने नै थियो, डुबेर मर्ने नै थियो। कसैले हेरेको त यहाँ?
बाध्यता रहर भन्छ, विभिन्न कुराहरू गर्छ समाजमा होइन, मान्छेले कुरा काट्छ, तर भएको भए किन यस्तो खोला छेउमा बस्नु पर्थ्यो र?
कुन बस्नु पर्थ्यो नि, हामी त ठुल्ठुलो घरमा बस्थ्यौँ नि।
ओहो,
यस्तो ठाउँमा बसेर हामीलाई के फाइदा छ र?
ओहो, कसको रहर हुन्छ र यसरी होइन हिलोमा लडी बढी गर्नलाई 8 पल्ट, तर 8 पल्टको भन्दा नि सबभन्दा ठुलो चाहिँ यसपालि भन्छ है।
यस्तो दिनै 7-8 पल्ट, 8 पल्ट भइसक्यो। अहिले साल 8 पल्ट भइसक्यो। अब चाहिँ यसपालिको भयो हजुर।
के भन्नुहुन्छ अब जसले सरकारले अहिले होइन तपाईँहरूलाई सुकुम्बासीलाई के गर्छु भनेर भन्नुहुन्छ, तर केही पनि गर्नु उहाँहरूलाई के
गर्नुहुन्न। अहिले त भोट हाल्ने दिन मजाले काखी बाँधेर बस्ने, उनीहरूलाई भोट नहाल्ने।
बरु केही
हामी त खान नपाए बरु यति चिउरा किन्ने, मजाले खाने, पार्टी आफै आफै पार्टी लाउने। त्यो आउने मात्रै हो, त्यो भोट दिने बेला त आउनुहुन्छ, नमस्ते गर्नु, नमस्ते भन्नुहुन्छ, हामी नमस्ते पाउँछौँ हामी।
आउने मात्रै हो, नेता काम छैन अब, नेता काम छैन आमा अब होइन है, उसै दुखी।
छैन, हाम्रो लागि त छैन। हामी यसै दुखी उसै दुखी, यसै सुकुम्बासी उसै सुकुम्बासी,
अब चाहिँ अर्को पालिदेखि नेतालाई प्रवेश निषेध हो यो सुकुम्बासी बस्तीमा।
कसैमा छैन, हाम्रो त छैन। हामी सबै अब एकजुट हुनुपर्छ भन्न चाहिँ यहाँ नि मान्छे विभिन्न थरी हुन्छ, कोही के भन्छन्, कोही के भन्छन्, कोही माले, कोही जाले, कोही मा के के भनिदिन्छन्।
ओहो,
एकै ठाउँमा बस्ने हो भने चाहिँ सबैको एकजुट भएर ना यसरी काखी बाँध्ने, चौतारामा बस्ने, दालमोठ ल्याउने, चिउरा ल्याउने, खाने, हाँसो गरेर मजाले बस्ने।
तपाईँहरूलाई भोट ब्याङ्क बनायो रे नि त नेताहरूले, भोट ब्याङ्क मात्रै बनायो रे।
अनि चिउरा त्यो मासु र चिउरा खान सट्टा बरु त्यो खायो हुन्छ भन्दा हामीले अहिलेसम्म चिउरा नि खाएको छैन, एक चिउरा नि खाएको छैन।
अब चाहिँ मासु चिउरा भोटसँग नोट नसाट्ने होइन सुकुम्बासी बस्तीका जनताहरूले
भोट नसार्ने नसार्ने नसार्ने।
होइन, सजग हुनु भइसक्यो अब तपाईँहरू।
अब त आनन्द।
यो बङ्सीघाट बस्तीमा छौँ दर्शकबिन, र हिजोको जुन बाढी पहिरोले गर्दाखेरि अहिले पनि देख्न सक्नुहुन्छ जुत्ता लाएर हिँड्न सक्ने अवस्था छैन।
भर्खरै मात्र महानगरको टिम आएर 2 गाडी 3 गाडी यो हिलो उहाँहरूले सोर्नु भएको थियो, त्यो पनि अझै सक्नु भएको छैन। यो अवस्था छ। उहाँहरूसँग कुराकानी गर्नु पनि अवस्था छैन दर्शकबिन, उहाँहरू हिलो निकाल्नमै व्यस्त हुनुहुन्छ, यस्तो छ। अब यहाँ अझै पनि उहाँलाई सहयोगको निम्ति अब जति पनि निकायहरू छ उहाँहरू आउनुपर्ने अवस्था छ। भर्खर महानगरको टिम त आउनु भएको छ, त हेर्नुहोस् उहाँहरूको भित्रसम्म यस्तो छ अवस्था, जान सक्ने अवस्था छैन। ओहो ल, ओहो अवस्था गाह्रो छ उहाँहरूको। जतात्यतै जति पनि बस्ती छ बस्तीभरि नै यस्तै छ अवस्था। नमस्कार, हजुरको शुभ नाम?
नमस्कार हजुर। सुन्न
हिजो बाढी यहाँ माथि माथिसम्म आएछ,
माथिसम्म आएछ हजुर, दुई तला माथिसम्म आएको।
अहिले यस्तो कहिले पनि यस्तो भएको थिएन।
माथि होइन, उता माथि ऊ त्यो
कहिले जीवनमा यस्तो भएन, यस्तो उमेर भयो 50-60 वर्षको, कहिले भएन यस्तो हजुर।
हिजो पनि रातभरि सुत्नु भएको छैन, आज बिहानदेखि यो पखालेको पखालेको सकेको छैन।
पखालेको हजुर। हो, यो बाटोमा रातभरि बसेछ, दिनभरि बसेछ हजुर। अब हो बाटोको बास
रातभरि बाटोकै बास। होइन, नेपाल सरकारले के गरिरहेको छ? तपाईँहरू त पनि जनतै हो नि, नेपाली जनता हुनुहुन्छ।
जनते हो, त्यही त नेपाली जनता हो।
सरकारले लुटिरहेको छ, अरू के गर्नु?
सरकारलाई कहिले देखरेख गर्दैन हजुर।
बल्ल अहिले महानगरको 2-3 वटा ट्रक आएर अलिअलि गर्दछ, डोजर ल्याएर एकचोटि लग्दैछ होइन?
हजुर
के भन्नुहुन्छ अब सरकारको निकायले जसरी अहिले जनता बचाउँछु भन्नुभएको छ, तर यहाँ तपाईँहरू होइन यसरी रातभरि सुत्न पाउनु भएको छैन,
पाएन हजुर, सुत्ने कहाँ पाएछ हजुर, अहिले पाएन हजुर।
पाएको छैन है, बिजोग छ। तपाईँहरू यहाँ डुबिराख्नु भएको छ, जनता बचाउँछु भन्नुहुन्छ, भोट तपाईँहरूलाई माग्न आउनुहुन्छ, तर यहाँ आउनु भएन नेताहरू,
अब भोट माग्न आयो भने लातले हानेर पठाइदिनु।
लात हान्ने।
विभिन्न ठाउँमा घुमेर पनि आउनुभयो होला, हेर्नुभयो होला, स्थलगत निरीक्षण पनि गर्नुभयो होला। तपाईँ यहाँको जनप्रतिनिधि, तपाईँले यहाँका स्थानीय मात्र नभएर यहाँ हिँडडुल गर्ने सबैको रक्षा गर्नु पनि तपाईँको दायित्व पनि हो।
दायित्व हो।
जस्तो आज हिँड्दाखेरि के के पाउनुभयो, कता कता के स्थिति व्यवस्था हेर्नुभयो?
अब यो बागमती अब हेर्नुहोस्, म अहिले हिजो 43 सालमा भूतराम वैद्य भन्ने एकजना बागमतीका पुत्र भन्छौँ हामीले, जसले के भनेका थियो भने अब बागमतीबाट बालो ननिकालौँ है, नभए बागमती बिग्रिन्छ भनेर हामीले के त्यो बेला हामी तपाईँ जस्तै चाहिँ पत्रकार थिए, अहिले ती सबै पत्र आज बुढो भयो होला, हिजोका ती पत्रकारले के हामी सबै मिलेर के भने त्यहाँ त भने अब बागमतीबाट बालो ननिकालौँ र बागमतीमा यो किनार अहिले लगाएको छ, त्यो बेला लगाएको थिएन, लगाउन पाइँदैन, यसले गर्दाखेरि हामीले बचाउ बागमती बचाउ भनेर अभियान लगाएको मान्छे हामी।
हजुर हो हजुर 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 हो
त्यसले गर्दाखेरि म केही पनि भनिरहन्छु भनेदेखि मेरो अलिकति कराउने बानी, नहुने कुरामा चाहिँ सोझै कुरा गर्ने बानी पनि।
हजुर। होइन, राम्रो मान्छेको त्यो बानी स्वाभाविक हो।
अनि मन्त्रालयतिर पनि आजभन्दा 20-25 वर्ष अगाडि पनि यो बोलाउने बेला हुँदैन भनेर रुने मै हो।
हो,
नेपाल सरकारको क्याबिनेटमा गएर नेपाल सरकारको प्रधानमन्त्री र सचिवहरू सबै भएको बेला पनि यो गर्न पाइँदैन, खबरदार, नभए बागमतीले हामीलाई चाहिँ विदन्ता मचाउँछ, यो गर्न पाइँदैन।
तपाईँले पहिल्यै भनिसक्नुभयो यो।
यो उही बेला हाम्रो प्रधानमन्त्री केपी ओलीको पालामा, हाम्रो चाहिँ के अरे प्रचण्डको पालामा, शेरबहादुरको पालामा हामीले त भनिरहेका छौँ, अरूले भन्दैन।
हजुर हजुर
आज पनि मैले फेसबुकमा एउटा राखेको छु, मलाई गाली गर्ला, मलाई केही पनि गर्ला, मैले के भने एडिबीको सल्लाह र एडिबीको लोनले बागमती खुम्च्याउँदाखेरि आजको विपन्नता बागमतीले गरेको
हजुर। हेर्दाखेरि यो विदेशी शक्ति पनि लागे जस्तो देखियो।
देखियो। हामीले त हुँदैन भनिरहेछौँ, गरे तापनि बागमती जे छ त्यही राखौँ।
हजुर
अझ मैले के भनेको थिएँ, यो 200 मैले त के भन्छ अनुमानले गर्दाखेरि हिजो यहाँ बरफ जम्थ्यो कि बागमतीमा, त्यो कसरी हिँड्थ्यो भने मलाई थाहा छ।
हो हो हो
त्यो अहिलेको जुन त्यहाँ उता पारी त्यहाँ नाली छ, घाट छ, त्यहाँ घाट छ, यता मेरो घाट छ, यो घाट र यो घाट गर्दाखेरि 200 चान्चुन मिटरको बागमती आज चाहिँ 60 मिटरमा खुम्च्याउने।
हो हजुर हजुर हो,
अनि बागमतीले बागमती बारी आएर मान्छेले बगाएर मान्छे यहाँ बेचन्ता भन्न पाइन्छ।
त्यही त हो नि।
त्यही भएर म के भन्छु भने हामी प्रकृतिलाई अन्याय नगरौँ।
जस्तो ल यो भयो त हाम्रो उसको कुरा। जस्तो अब अहिले तपाईँ फिल्डमा पनि हुनुहुन्छ, अब यो कति समयसम्ममा काठमाडौँ महानगरपालिका अन्तर्गतको ओडा, तपाईँको ओडाले कति समयसम्ममा यसलाई क्लियरेन्स दिन्छ?
अब किनभने त आज अब हिजो सकिएन, आजदेखि गरिरहेका छौँ।
हजुर,
यसलाई चाहिँ क्लियर नभएसम्म खटिन्छौँ।
तपाईँ यहाँ खटिनुहुन्छ।
र म एउटा बागमती सरसफाइमा पनि लागिरहेका छौँ 13 वर्षदेखि।
हजुर हजुर।
त्यो बागमती सरसफाइको सबै मिलेर
तपाईँको योगदान अतुलनीय छ, हामीले देखेका पनि विगतका वर्षहरूमा पनि देखेका छौँ। तपाईँ खटिनु पनि खाले मान्छे पनि। जस्तो पछिल्लो समय तपाईँहरूको यो अहिले काम कारबाही गर्दाखेरिको समन्वय अलिकति महानगरपालिका मेयर बालेनसँग नमिलेको हो?
नमिलेकै हो।
हजुर
यो हामीले के बालेनलाई पनि के भन्छ, बालेन अहिले म बालेनको सहयोगी नै हो, मलाई विश्वास गर्छु उहाँले।
हो हो।